सो आज फेरि म नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामु। सो आजको भिडियोमा के के हुन्छ, सो हजुरहरू त्यो भिडियोमा हेर्दै गर्नुहोस् होला। आज म दिनभरि के के गर्छु, सो हजुरसँग त्यही सेयर गर्नु गइरहेको छु। सो म आशा गर्छु हजुरलाई मनपर्छ होला। सो लास्टसम्म हेर्दै गर्नुहोस् होला मेरो भिडियो। सो अहिलेको लागि बाई। सो म यहाँ अब पानी हाल्नु आएको फुलमा। यो फुल चाहिँ एकदम दामी फुल छ, यस्तो मजाको रेड कलर पनि यति सुन्दर रेड कलरको छ। सो हेर्नुहोस्, यो चाहिँ के फुल हो मलाई नामै थाहा छैन यसको। व्हाइट कलर कति सुन्दर लागेको छ नि, हेर्नुहोस् न। अनि यो रेड कलरको छ। सो यो चाहिँ प्लान्ट हो। यो प्लान्टको नाम चाहिँ मैले भुलेँ के थियो यो प्लान्टको नाम। पुरा आर्टिफिसियल जस्तै लाग्छ नि, लेकिन होइन, यो पुरा ओरिजिनल हो। यसमा मजाले पानी लगाउनुपर्छ, ड्राई भइसकेको छ। सो यो प्लान्ट इन्डोर प्लान्ट पनि हो। सो कहिले कहिले बाहिर पनि राख्छौँ हामीले फ्रेस हावाको लागि, किनकि ज्यादा भित्र इन्डोर राख्यो भने पनि गरम हुन्छ नि त नि, त्यही भएर कहिले कहिले बाहिर निकाल्नुपर्छ। यस्तो दामी देख्छ, आर्टिफिसियल जस्तै देख्छ नि, लेकिन यो पुरा ओरिजिनल है, हेर्नुहोस्। सो अनि यहाँ एउटा फुल छ। सो यहाँ पनि हालिदिउँ पानी। कस्तो राम्रो कलर छ नि, यति मिठो कलर छ रातोमा। सो यो भयो पर्पल फ्लावर, यो पनि एकदम सुन्दर छ हेर्नुमा, कस्तो सुन्दर रहेछ। अनि यो चाहिँ के रहेछ, यो बल्ल यसको बर्ड्सहरू निक्लिँदैछ सानो सानो, अब फुलेपछि थाहा पाइन्छ। यो पनि सेम हो, यो मैले देखाएको प्लान्ट इन्डोर प्लान्ट हो। यसमा पानी हाल्ने र यसमा खोर्सानी पनि छ, यो खोर्सानीको पुली, यो I think capsicum होला, अब फलेको थाहा पाइन्छ। सो यो पनि एउटा फ्लावर हो, यसमा पानी हाल्ने। सो यो चाहिँ एरिका पाम, यो लिची फुलबारी हो। नेक्स्ट प्लान्ट चाहिँ यहाँ छ हाम्रो। यो भयो स्पाइडर प्लान्ट, यसको नाम चाहिँ थाहा छैन मलाई, अरू पनि थाहा छैन। यो पनि लिली हो, लेकिन यो पत्ता ठुलो छ, फल्दै फल्दैन, यो मिन्स फुल्दैन फुलै, यो पत्तै ज्यादा हुन्छ यसको। सो यो सानो सानो बटमवाला फुल छ। अनि यो चाहिँ हिजो नयाँ रिपोर्टिङ गरेको है, यो सबै एउटै क्वालिटीको। यो भयो, यो भयो, यो भयो, यो किनकि यो आया बल्ल हुँदैछ यो चाहिँ, हेर्नुहोस् यसको चाहिँ यो चाहिँ पिस लिली हो, जो पहिला पनि एकबार भएको थियो, व्हाइटमा हुन्छ, एकदम सुन्दर देख्छ हेर्दाखेरि। जब यो फुल्दैछ यसको जो अहिले देख्नुहुँदैछ, यो निक्लिँदैछ, यो चलाउनु। सो यो एकदम टाइम हुनु अलिक टाइम लाग्छ, एकदम राम्रो छ यो पनि पिस लिली। सो यो प्लान्टको नाम चाहिँ के हो थाहा भएन मलाई। यो सुन्दर छ हेर्दामा। यहाँ चाहिँ शीतल छ कि, त्यो हामीले प्लान्ट्सहरू यहीँ राख्छौँ। सो यस्तो छ। सो यहाँ त्यो छ हेर्नुहोस्, कति सुन्दर छ नि, हेर्नु न। यति सानो पटमा पनि कस्तो मजाले फलेछ, फले। यो फल, यो फ्लावरको नाम चाहिँ के हो, यो प्लान्टको नाम त्यो थाहा छैन मलाई। यति सुन्दर छ। यहाँ पनि छ, यति सुन्दर रहेछ नि, हेर्नुहोस् न, यति सुन्दर प्लान्ट। झन् यो अझै हाइट भयो भने अझै मजा लाग्छ हेर्नुमा। सिनेरी जस्तै छ यो प्लान्ट। सो अझै अग्लो हुन्छ होला सायद, यस्तै सेम यहाँ पनि छ। सो यो चाहिँ हाम्रो यो ग्राउन्डको हो, यस्तै यहाँ यस्तो स्ट्यान्ड लगाएर राखेको छ। सो यो चाहिँ हाम्रो एरिका प्लाम पाम, सानो सानो पनि क्युट क्युट फ्लावर्स।
पनि एक रोज टाइपकै छ, लेकिन यो मिनी रोज होला। कति सुन्दर देखेको छ हेर्नुहोस् कलर।
सो अब मेरो चिया खाने टाइम पनि भइसक्यो।
सो हेलो, सो म अहिले फ्रेसअप भएर पनि आइसकेँ।
सो हेर्नुहोस्, मैले बिस्किट अनि वेफर्स लिएको छु।
सो आगे म देखान्छु हजुरलाई म के गर्छु।
सो उसको लागि म अब चिया पिउँदैछु।
अब फ्रेसअप भइसकेपछि अब म ब्रेकफास्ट गर्छु। सो आजको ब्रेकफास्टमा के छ हजुरसँग त्यही सेयर गर्छु म। हेर्दै जानुहोस् होला आगे पनि के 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 हुन्छ मेरो भिडियोमा। सो प्लिज लास्टसम्म मेरो भिडियो हेरिदिनुहोस् होला।
ब्रेकफास्ट रेडी छ। सो ब्रेकफास्टमा चाहिँ एउटा रोटी, भेन्डी अनि चटनी। सो म हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँदैछु, हेर्नुहोस् होला।